ल है त, क्लास 12मा आउने फिक्स थ्योरी क्वेसनहरू हेरौँ है त। सुरुमा हामी च्याप्टर 1मा हेर्नेछौँ। च्याप्टरको नाम छ हाम्रो कम्पनी फर्मेसन। फर्स्ट क्वेसन भनेको के हो भन्दाखेरि state the meaning of private company। अब प्राइभेट कम्पनी भनेको चाहिँ के हो भनेर आउँछ है। अब के लेख्ने प्राइभेट कम्पनी भनेको भन्दाखेरि प्राइभेट कम्पनी भनेको चाहिँ एउटा यस्तो कम्पनी हो जुन चाहिँ एउटा इन्डिभिजुअलले अथवा इन्डिभिजुअल अथवा ग्रुपले ओन गरेको हुन्छ, जहाँनिर चाहिँ पब्लिकले इन्टरफेयर गर्दैन होइन, are not listed on the stock exchange, for example Himalayan Bank अनि त्यस पछाडि चौधरी ग्रुप भयो नि त। अनि त्यस पछाडि अब प्राइभेट ग्रुप भनेको प्राइभेट कम्पनी भनेको के भन्दाखेरि इन्डिभिजुअलले गरेको जहाँनिर सरकारले हस्तक्षेप गर्दैन। अब अर्को क्वेसन छ, mention any two important documents of the company। अब important document of the company भनेको के के छ भन्दाखेरि मेमोरेन्डम अफ एसोसिएसन, यो भनेको चाहिँ प्रबन्ध पत्र होइन। यो यसलाई चाहिँ के भन्छ भन्दाखेरि देशको मूल कानुन संविधान भए जस्तै यो पनि कम्पनीको मूल कानुन हुन्छ। यसमा चाहिँ कम्पनीको नाम के राख्ने अथवा विभिन्न कुराहरू हुन्छ यहाँ। अनि अर्को भनेको आर्टिकल अफ एसोसिएसन, यो भनेको चाहिँ नियमवालीमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा रुल्स हुन्छ, रुल्स हो क्या। अब जस्तै कि यहाँ सेयर सम्बन्ध नियम होइन, अनि बोर्ड अफ डाइरेक्टर कसलाई राख्ने के नराख्ने, अनि त्यस पछाडि यसमा मिटिङ कहिले राख्ने, डिभिडेन्ड कति बाँड्ने कसलाई बाँड्ने, भोटिङ अधिकारहरू विभिन्न कुराहरू हुन्छ। अब अर्को छ हाम्रो प्रोस्पेक्टस। अब प्रोस्पेक्टसमा चाहिँ के भन्छ भन्दाखेरि यसलाई चाहिँ विवरण पत्र भनिन्छ होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न कुराहरू लिएर अब डिभेन्चरका कुरा, company innovation of the company share, अनि त्यसलाई डिभेन्चर किन्ने बेच्ने यी विभिन्न कुराहरू हुन्छन् होइन। अनि अब अर्को क्वेसन हेरौँ। अब पब्लिक कम्पनीको चाहिँ फिचर्सहरू के के छ भन्दाखेरि पब्लिक कम्पनीमा चाहिँ के हुन्छ भन्दाखेरि सेयरहरू पब्लिकली किनबेच हुन्छ। अनि त्यस पछाडि यो सेपरेट लिगल इन्टिटी भनेको चाहिँ के हो भन्दाखेरि यो भनेको चाहिँ कस्तो भन्दाखेरि मालिक र कम्पनी चाहिँ बेग्ला बेग्लै होइन। अनि त्यस पछाडि अनलिमिटेड सेयर होल्डर। अब पब्लिकमा त के हुन्छ भन्दाखेरि जसले सेयर किन्यो अथवा पब्लिकहरूलाई फ्रिली एभाइलेबल हुन्छ सेयर, अनि त्यस पछाडि टन्नैले किन्छ नि त, त्यही भएर यहाँ चाहिँ अनलिमिटेड सेयर होल्डरहरू हुन्छन्। अनि अब फोरमा हेरौँ, write any two feature of private company। Private कम्पनीको दुईवटा फिचर चाहिँ के के हो भन्दाखेरि नि अब त्यस पछाडि लिमिट नम्बर अफ मेम्बर्स, अब मेम्बरहरू के हुन्छ भन्दाखेरि लिमिटेड मात्रामा हुन्छ, प्राइभेट ओनरसिप एन्ड कन्ट्रोल हुन्छ, रिस्ट्रिक्सन अन सेयर ट्रान्सफरहरू हुन्छ है। अनि त्यस पछाडि अब write any two characteristic of company। कम्पनीको दुईवटा क्यारेक्टरिस्टिक चाहिँ के के हो भन्दाखेरि आर्टिफिसियल पर्सन। आर्टिफिसियल पर्सन भनेको चाहिँ के हो भन्दाखेरि company is an artificial person create by law। यो भनेको चाहिँ कृत्रिम व्यक्ति हो क्या होइन। यो चाहिँ कस्तो भन्दाखेरि नक्कली मान्छे जस्तै हो, आफ्नै नाम हुन्छ, आफ्नै सम्पत्ति राख्न पाउँछ होइन, कानुन दर्ता भएपछि यो जीवित हुन्छ हो यो। अब सेपरेट लिगल एक्जिस्टेन्स भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि कम्पनी र कम्पनीको ओनर चाहिँ बेग्ला बेग्लै हो भन्ने कुरा हुन्छ होइन। अनि यसले चाहिँ के हुन्छ भन्दाखेरि कम्पनीले अब सेयर किन्ने बेच्ने कुराहरू हुन्छ, अब सेयर दुइटाको एक्जिस्टेन्स नै बेग्ला बेग्लै हुन्छ क्या। अब हेरौँ त्यस पछाडि छ features of joint stock company। अब जोइन्ट स्टक कम्पनीको फिचर्सहरू के के हुन्छ भन्दाखेरि आर्टिफिसियल पर्सन, अघि मैले भनिहालेँ आर्टिफिसियल पर्सनको र सेपरेट लिगल एक्जिस्टेन्सको, यो दुइटा सेम नै भइहाल्यो, अगाडिको जस्तै कम्पनीको फिचरसँगै सेम भइहाल्यो। अब त्यस पछाडि छ classification and meaning of public limited company। अब पब्लिक लिमिटेड कम्पनी भनेको चाहिँ के हो भन्दाखेरि a public company is a business organization that refers its share to the general public and share market and have unlimited number of share holder। यो त बुझिहाल्नुहुन्छ। अब त्यस पछाडि छ हु आर प्रमोटर्स। प्रमोटर्स भनेको चाहिँ को हो भन्दाखेरि प्रमोटर्स भनेको चाहिँ promoters are the initial share holder who are responsible to bring the company into the operation। सुरुमा लगानीकर्ताहरूलाई नै प्रमोटर्स भनिन्छ। अब त्यो पछाडि छ कम्पनी। कम्पनी भनेको चाहिँ के हो भन्दाखेरि कम्पनी भनेको चाहिँ एउटा यस्तो संस्था हो जुनले चाहिँ कमर्सियल एक्टिभिटिज गर्नको लागि खोलिएको एउटा वित्तीय संस्था हो। अनि त्यस पछाडि अब जाउँ हामी what are the meaning of joint stock company। Joint stock company भनेको चाहिँ के हो भन्दाखेरि joint stock company is a voluntary association of person for profit having a separate legal existence and a common seat। यो भनेको नि त्यही हो। जोइन्ट स्टक कम्पनी भनेको पनि धेरैजना व्यक्तिहरू मिलेर खोलिएको एउटा नाफा कमाउन अथवा कमर्सियल एक्टिभिटिज गर्नको लागि गरिएको एउटा संस्था नै के हो भन्दाखेरि जोइन्ट स्टक कम्पनी हो। अब 5 मार्क्सको क्वेसनहरू हेरौँ। 5 मार्क्सको क्वेसनमा चाहिँ के आउन सक्छ भन्दाखेरि नि 5 मार्क्सको क्वेसनमा चाहिँ यो state the meaning of material classification with suitable example भनेर सोधिन्छ क्या कहिलेकाहीँ। हो यो क्वेसन सोधिन्छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो भनेको चाहिँ के हो भन्दाखेरि नि हामीले कुनै पनि एउटा इक्जाम्पल लिने हो भने, एउटा रेस्टुरेन्टको इक्जाम्पल लिने हो भने के हुन्छ भन्दाखेरि जस्तै कि फुड, राइस, फ्लोर र पल्सेस दानादुनी भयो भने यिनीहरूको चाहिँ के अरे क्लासिफिकेसन कोड गरेर छुट्याएको हुन्छ क्या, जस्तै कि A2, A3, A4 भनेर छुट्याएको हुन्छ होइन। अनि त्यस पछाडि यसले चाहिँ के हुन्छ भन्दाखेरि सजिलो हुन्छ के गर्न भन्दाखेरि रेकर्डहरू राख्नको लागि, खोज्नको लागिहरू हुन्छ। अब बिभरेज भनेको चाहिँ के भन्दाखेरि ड्रिङ्क्सहरू जस्तै कि hard drink, soft drink, cold drink, जुसेसहरू, यसको पनि कोड हुन्छ। अब classification of material is the process of the systematic layout of material in store in the proper place। It help to facilitate to easy identification and store with the help of symbol। भनौँ नि त, सिम्बोलको आधारमा चाहिँ हामीलाई खोज्न वा रेकर्ड राख्न सजिलो हुन्छ। For example classification of food and beverage and those may be codified as follows भनेर हामीले गरेको छौँ नि, हो यसरी नै गर्नुपर्छ है।
अब अर्को 5 मार्क्समा आउन सक्ने क्वेसन भनेको के हो भन्दाखेरि explain the features of accounting software। Accounting सफ्टवेयरको फिचर्सहरू के के हुन्छ भनेर सोधिन्छ है। यसको लागि हामीले के के लेख्ने भन्दाखेरि अब यो फिचर्स भनेको के के हुन्छ भन्दाखेरि accounting software is a fundamental application that allow an organization to manage the business financial transaction with the use of computer। के हो रहेछ भन्दाखेरि अकाउन्टिङ सफ्टवेयर भनेको चाहिँ एउटा यस्तो सफ्टवेयर हो जुनले चाहिँ हाम्रो बिजनेसको फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई सिस्टमेटिक तरिकाले रेकर्ड राख्नको लागि सहयोग गर्छ भनौँ होइन। अब यसको फिचर्सहरू के के छ भन्दाखेरि फिचर्सहरू भनेको it leads to the quick preparation of the account and makes available the accounting statement and record on time। अब हामीलाई छिटो हुन्छ नि त हामीलाई रेकर्ड राख्नहरू हुनको लागि, जस्तै कि अकाउन्टिङ सफ्टवेयरहरू के के भन्दाखेरि ट्याली अनि त्यस पछाडि एक्सल हो, यिनीहरूमा छिटो पनि हुन्छ काम। अनि के हुन्छ भन्दाखेरि रेकर्ड राख्नको लागि सजिलो हुन्छ। अनि इरर मान्छेले गरेको जस्तो हातले लेखेको जस्तो इरर हुँदैन, कम हुन्छ भए तापनि होइन, मिस्टेकै लेख्नु पऱ्यो कि रेकर्ड मिस्टेकै हुनु पऱ्यो। अनि के हुन्छ भन्दाखेरि इजी हुन्छ एक्सेस गर्नको लागि, खोजेको बेलामा तुरुन्तै पाइहालिन्छ। अनि त्यस पछाडि के हुन्छ अर्को भन्दाखेरि हामीलाई सजिलो हुन्छ मेन्टेनेन्स गर्नको लागि पनि। अनि the points that are mention above help company to use the resources in the accounting department efficiently and can reduce the cost bookkeeping mistake। There are also other features of accounting software rather than the mention ones। यहाँ मेन्सन गरेको भन्दा अरू पनि हुन्छन् विशेषताहरू। अब अर्को इम्पोर्टेन्ट भनेको difference between cost accounting and financial accounting छ होइन। यसको चाहिँ के लेख्ने भन्दाखेरि अब सुरुमा दुइटाको यता र यता बनाएर टेबल बनाउने, अनि त्यस पछाडि यसको डिफ्रेन्स लेख्ने होइन। अब जस्तो कि यसको धेरै सिमिल्यारिटिज भए पनि यसको डिफ्रेन्सहरू पनि छ होइन छनको लागि। अब फाइनेन्सियल अकाउन्टिङ भनेको चाहिँ के हो र कस्ट अकाउन्टिङ भनेको चाहिँ के हो हेरौँ है त। Financial accounting is to keep record of monetary transaction, provide information of operational result and overall financial activities, position of the business। यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि यसले चाहिँ financial position of the business हेर्न कस्तो छ बिजनेसको कन्डिसन हो त्यो देखाउँदो रहेछ। यसले चाहिँ के गर्छ भन्दाखेरि cost accounting is the study and analysis of the cost need to, यसले चाहिँ के रहेछ भन्दाखेरि यसले चाहिँ वस्तु उत्पादन गर्नको लागि कति पैसा चाहिन्छ भन्ने कुरा हेर्दो रहेछ यसले होइन। अनि अब अर्को financial accounting records the monetary transaction which have taken place in past। यसले पास्टको हेर्दो रहेछ। यसले चाहिँ के गर्छ भन्दाखेरि यसले पक्कै फ्युचरकै हेर्नुपर्छ होला, फ्युचरकै हेर्नु, यसले पास्ट हेरेर यसले त फ्युचर हेर्नु पऱ्यो नि त, नभए डिफ्रेन्स आउँदै भएन नि। Cost accounting record both monetary transaction of past and project cost financial of future। यसले पास्ट पनि हेर्छ फ्युचर पनि हेर्दो रहेछ है त। हो यसरी पनि याद गर्न सकिन्छ। अब यसले के गर्छ त, it is governed by the company act, income tax and other rules of the company। अनि त्यसपछि यसले चाहिँ it is the informal and the internal in nature, so there is no act of the company governor for the preparation। यो त बुझिहाल्नु हो, सजिलो छ होइन। अनि अब अर्को के छ भन्दाखेरि यस्तै यिनीहरू नै लेख्नु सजिलो छ। It provide important to the maintenance record of financial transaction which are incurred in the business operation। It provide the emphasis for the cost estimation and the cost determination of product or services होइन। It follow the principle of double entry system of book keeping, जता दुईको डेबिट क्रेडिट हुनु पऱ्यो भन्ने कुरा हो। There is no any specific rules is follow to estimate and determine cost production हो, यति लेख्ने होइन। अनि त्यस पछाडि अरू पनि छ, धेरै पोइन्ट छ, तर हामीले ठिक्क लेख्दा भइहाल्छ। हामीलाई 5 मार्क्समा आउँछ, 5वटा जति पोइन्ट लेख्यौँ भने भइहाल्छ होइन यसको क्वेसनको। अनि त्यस पछाडि यो अर्को भनेको चाहिँ हाम्रो यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो, धेरैचोटि रिपिटेड भएको छ है यो। Give the meaning of cost accounting and mention among 3 objective of cost accounting भनेको यो चाहिँ धेरै इम्पोर्टेन्ट छ, यो भिभिआई क्वेसन हो। अब कस्ट अकाउन्टिङ सिस्टम भनेको चाहिँ के हो रहेछ, के हो भन्दाखेरि अघि हामीले अगाडि नै पढिहाल्यौँ, जसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो कुनै पनि प्रोडक्ट गुड्स अफ प्रोडक्सनहरू गर्नलाई कति कस्ट चाहिन्छ, पास्ट फ्युचरको कस्ट ट्रान्जेक्सनहरूको रेकर्ड राख्छ, हो यिनी कुराहरू। यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि cost accounting is a system of recording cost related to produce goods and services। It involves the collection, classification, analysis and collect of cost। It mainly deals with the utilization of cost, the planning of cost and its control। यसले सब हेर्ने भनेको कस्टकै मात्रै कुरा हो क्या, एउटा अर्गनाइजेसनमा हुने कस्टहरू कुराको हुने सम्पूर्ण कुराहरूको कस्ट चाहिँ यसले हेर्छ है त। अनि त्यस पछाडि अब अर्को हेरौँ, the objective of cost accounting are as follows। अब यसको अब्जेक्टिभ भनेको के भन्दाखेरि to provide detail cost information होइन। कस्टले यसको नामै छ क्या यसको कस्ट अकाउन्टिङ मतलब खर्चहरूको अकाउन्टिङ खाता राख्ने। यसले के गर्छ भन्दाखेरि कस्टकै डिटेल इन्फर्मेसन राख्छ। अर्को भनेको टु डिटरमाइन प्राइस होइन, अब कति खर्च भयो भनेपछि थाहा भएपछि नै हामीलाई थाहा हुन्छ कतिमा बेच्नुपर्ने हो, कति प्रफिट कमाउने हो भन्ने कुरा हो। यही कुरा हो। लेख्न चाहिँ के रहेछ भन्दाखेरि cost of output is essential for the determination of price of produce as well as for the innovation अनि valuation। The cost accounting therefore provides necessary cost data for fixing selling price of the output हो, मैले भनेको त्यही कुरा नै छ। अनि त्यस पछाडि के छ भन्दाखेरि to analyze profitable and unprofitable operation। Cost is the basic of analyzing and identifying profitable and the unprofitable business operation। And operation that recovers cost is profitable or operation and vice versa। सजिलो छ। अनि त्यस पछाडि to plan and control the cost। अब त्यस पछाडि पहिले कति खर्च भयो, अहिले कति खर्च हुँदैछ, कति नाफा कमाउने भन्ने कुरा त्यो हेरेपछि डाटा हेरेर एनालाइज गरेपछि थाहा हुन्छ। त्यसले हामीलाई प्लान गर्नको लागि मद्दत गर्छ र कन्ट्रोल अफ कस्ट पनि पत्ता लगाउन सक्छ, कन्ट्रोल गर्न सहयोग गर्छ होइन। अनि टु एसेस पर्फर्मेन्स होइन, अब त्यस पछाडि हामीलाई थाहा हुन्छ नि त कति खर्च भयो, के भयो, कति टाइम लाग्यो, सम्पूर्ण कुरा थाहा भएपछि हामीलाई सजिलो हुन्छ फर्दर गुड्सहरू प्रड्युस गर्नको लागि कसरी रिड्युस गर्ने कुराहरू भन्ने कुरा हामीलाई थाहा हुन्छ। अनि त्यस पछाडि अब अर्को हेरौँ, write a brief the use of computer in accounting। अब कम्प्युटर इन अकाउन्टिङ यो सजिलो छ है। अब कम्प्युटर पढेको स्टुडेन्टहरू त सजिलो भइहाल्यो। के हुन्छ भन्दाखेरि सुरुमा त अलिकति कम्प्युटरको डेफिनेसन लेखिदिनु पऱ्यो। Computer is an electronic device that can carry out a wide range of task when given a set of instruction। यो त सजिलो सामान्य कुरा हो। अब maintenance accounting record। Computer makes it simple and efficient to keep accounting record for a long time। It does not require a lots of physical space। यसलाई केही चाहिँदैन नि त, होइन? न कपी चाहियो न पेन चाहियो है, त्यो सजिलो छ। अनि त्यस पछाडि इन्भेन्ट्री म्यानेजमेन्ट, होइन? अब यहाँनिर कति सजिलो छ। अब त्यस पछाडि सजिलो आयो, ट्याक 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 रेकर्ड राखिदियो, होइन? सजिलो छ क्या। अब त्यस पछाडि यो कपीमा जस्तो झन्झट भएन, मिस्टेक हुने चान्स धेर भएन। अब त्यस पछाडि जाउँ हामी पेरोलिङ अकाउन्टिङ। पेरोलिङ अकाउन्टिङमा चाहिँ के हुन्छ भन्दाखेरि यो सेट अफ बेसिक क्यालकुलेसन हो, होइन? अनि to establish each employee basic salary as well as state and federal tax, होइन? यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि अब हामीलाई थाहा हुन्छ नि त कसलाई कति दिने, के दिने भन्ने, कसलाई कति हालिदिने स्यालेरी हो, त्यही कुरा हो। अनि ट्याक्स कति तिर्नुपर्ने कुराहरू छ। अनि अब रिपोर्ट जेनेरेसन गर्नलाई पनि सजिलो हुन्छ। अब त्यस पछाडि फट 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 गरौँ कम्प्युटरमै। The computer has to generate various routine and different financial statement and report as well as financial statement are automatically generate by the computer software immediately after passing voucher entries, होइन? सजिलो छ। अब त्यस पछाडि हामी देख्न सक्छौँ बाँडबन्डी नीतिहरू। अब हामीले फट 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 गर्छौँ, उनीहरूले फट बिल काटिदिन्छ छ, होइन? कसरी हो, कसले गर्दा भन्दाखेरि यही अकाउन्टिङ सिस्टमले गर्दा हो। डाटा इम्पोर्ट एन्ड एक्सपोर्ट, होइन? डाटा हाल्न वा निकाल्नको लागि सजिलो हुन्छ। Accounting data and information can be import from and export to other user both within and outside the organization। बाहिरबाट, यदि अर्गनाइजेसनमै हुनु परेन, बाहिरबाट पनि हाल्न सक्छ उसले, होइन? अब taxation। Computer assist in calculation various tax, deducting them and disposing them into the government account, होइन? यिनै कुराहरू हुन्। अब त्यस पछाडि what is computerized accounting system? Computerized accounting system भनेको चाहिँ के हो त? एक्सप्लेन, यसलाई एक्सप्लेन गर, होइन? के छ एक्सप्लेन गर्नु? Computerized accounting is the use of computer to perform accounting process or function। It involves reading and analyzing financial transaction electrically over the accounting software। अनि यसमा के के पर्छ भन्दाखेरि the element of computerized accounting system are hardware। The hardware of the computer is physically components of the computer that include keyboard, mouse, monitor, processor and so on। के के हुन्छ त भन्दा कम्पोनेन्ट्सहरू के के हो त अकाउन्टिङ सिस्टमको? त्यहाँ हार्डवेयर चाहियो होला, सफ्टवेयर चाहियो होला, अनि मान्छे चाहियो होला, होइन? त्यतिकै त हुँदैन। अनि त्यस पछाडि हार्डवेयर, सफ्टवेयर, मान्छे मात्रै भएर पनि भएन होला, डाटा चाहियो होला, होइन? हो, यिनै कुराहरू हो लेख्ने हामीले। अब लिमिटेसन चाहिँ के के चाहिँ गर्दैन कस्ट अकाउन्टिङले भन्दाखेरि, कस्ट अकाउन्टिङले के के गर्दैन भनेर हेरौँ है त। सुरुमा हेरौँ cost accounting is require in all business, सबै बिजनेसमा चाहिन्छ, where monetary transaction incurred। However, it is not a free from the limitation in term of procedure and practices, होइन? अब त्यस पछाडि सबै कुरा सबैमा भरिपूर्ण त हुँदैन नि, केही न केही त यसको लिमिटेसन हुन्छ नि त। अब यसको लिमिटेसनहरू चाहिँ के के छ भन्दाखेरि ल्याक अफ युनिफर्मिटी। यो भनेको चाहिँ के हो रहेछ त? यसो हेरिदिउँ न त। यसो टक्क हेर्दाखेरि के छ भन्दाखेरि the cost accounting is not an exact science and therefore there is a lack of uniformity in cost procedure and practices। The cost accountant manage cost on different basis, होइन? अब कस्ट डिफ्रेन्ट बेसेसहरूमा के गर्ने रहेछ त भन्दाखेरि the cost accounting may be computer cost on different basis। सजिलो त्यसरी केही छैन, यो सर्ट सर्ट घोकिदिने हालिदिने न। अनि त्यस पछाडि does not consider price level change situation, होइन? It need many formalities and estimates and do not consider to the, खै त बोल्नेको सुनिँदैन त, कहाँ गयो माइक बिग्रियो? हेलो। अनि कहाँ पुग्यो तिमीहरू? Considering the inflationary situation of the future prospect, therefore manager can not totally depend on the cost information for future plan, होइन? अनि त्यस पछाडि कस्टली सिस्टम छ, होइन? सस्तो छैन, महँगो छ। Do not match with financial result, financial रिजल्टसँग match हुँदैन यसको एन्सर कहिलेकाहीँ, होइन? अनि only base on the cost control, यसले फाइनेन्सियलको रेकर्ड राख्दैन, कस्ट कोही मात्रै कस्ट बेसिसमा मात्रै कस्ट कन्ट्रोल गर्छ। हो, त्यति नै त हो त्यसको। अब त्यस पछाडि अर्को भनेको अकाउन्टिङ फर मेटेरियल्स, 2 मार्क्समा आउँछ। यसलाई के लेख्ने भन्दाखेरि 2 मार्क्सको यो क्वेसनमा चाहिँ के आउँछ भन्दाखेरि write about the centralize store भनेर आउँछ। यसलाई चाहिँ के लेख्ने? सेन्ट्रलाइज स्टोर भनेको चाहिँ के भन्दाखेरि in centralize store a single store house is set up for the whole organization and यो हामीले पढेको थियौँ नि उतापट्टि कम्प्युटरमा, जस्तो कि सेन्ट्रलाइज एन्ड डिस्ट्रिब्युटमा। सेन्ट्रलाइज भनेको चाहिँ बिचमा एउटा मात्रै हुन्छ क्या यहाँनिर स्टोर गर्ने ठाउँ चाहिँ, डाटाहरू स्टोर गर्ने ठाउँ। यहाँ पनि पक्कै त्यही होला। In centralize store is a single store house is set up for the whole organization and all materials purchase and preserve in the store। In this type of store and materials purchase would receive by a single store and would provide issue to the different branch situated in the different places, होइन? यिनै कुराहरू विभिन्न ठाउँमा भए तापनि उसले रेकर्ड चाहिँ एउटै ठाउँमा ल्याएर राख्ने हो। जस्तै कि यसको एडभान्टेज भनेको चाहिँ के हो भन्दाखेरि purchase on the most favorable item, low unit purchase price, better control of material, avoid over under purchase, अनि त्यस पछाडि मिनिमम कस्ट, यिनै कुराहरू हुन्। अब त्यस पछाडि अर्को क्वेसन हेरौँ। अब त्यस पछाडि यो कम्प्युटराइज अकाउन्टिङ सिस्टमको चाहिँ लिमिटेसन के छ भनेर कहिलेकाहीँ भ्याट्टा आइदिन्छ यो चाहिँ 5 मार्कमा, होइन? अनि त्यस पछाडि युनिट 14मा मैले माथि लेखेको पनि छु, accounting for overhead, read for 5 marks, होइन? Limitation of computer accounting system। यसमा चाहिँ के हुन्छ भन्दाखेरि Without any doubt, the computer system is quite important. Even it has a several benefit. The following are the limitation of the computerized organized system. अब यसको हाई कस्ट हुन्छ है। अब त्यस पछाडि खाता पातामा राख्न जस्तो कम्प्युटर किन्नु पऱ्यो, हार्डवेयर चाहियो, सिपियु चाहियो, अनि त्यस पछाडि विभिन्न कुराहरू चाहियो, त्यति सजिलो छैन। कस्ट अफ ट्रेनिङ होइन, यहाँनिर जसले पायो त्यसले राख्न सक्दैन, स्किल्ड मेन पावर चाहियो होइन, जसले पायो त्यसले गर्न सक्दैन। ल्याक अफ कमन सेन्स होइन, अब कम्प्युटर आफैले त यो भनेको त एउटा डल मेसिन हो, आफै सबै थोक गर्न सक्दैन, यसको लागि एउटा व्यक्ति पनि चाहिन्छ। यसको इन्टेलिजेन्स पनि हुँदैन होइन। अब यो एउटा भनेको डल मेसिन हो, यसले आफै त गर्दैन होइन, यसको लागि व्यक्तिहरू पनि चाहियो। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि योसँग अब डिसिजन मेकिङ पावर पनि हुँदैन है। अनि त्यस पछाडि यो अब इलेक्ट्रिसिटी लाइन चाहियो, विभिन्न कुराहरू छ क्या यसको। अब त्यस त्यही डिसएडभान्टेज अथवा लिमिटेसन राखिदिने हो। अनि त्यस पछाडि अर्को के छ भन्दाखेरि what is cost, explain the classification of cost on the basis of elements भनेर आइदिन्छ होइन। अब यो कस्टको बारेमा अनि यसको classification of cost basis on element भनेर आइदिन्छ। यो कसरी छ भन्दाखेरि cost is the amount of expenditure actual or the national incurred or attributable to the given thing. यसको क्लासिफिकेसन चाहिँ कसरी छ भन्दाखेरि सुरुमा भनेको इलिमेन्ट्स अफ कस्ट के के हुन्छ भन्दाखेरि मेटेरियल, लेबर र एक्सपेन्सेस हुन्छ। अब मेटेरियलमा के के पर्छ भन्दाखेरि डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट मेटेरियल पर्छ। यो दुइटा गरेर के निक्लिन्छ भन्दाखेरि प्राइम कस्ट। यो त हामीले सायद अकाउन्टमा पनि पढेको थियौँ। अब material, direct labour, indirect labour, यो भनेको के हुन्छ भन्दाखेरि यो पनि जोडिन्छ, यो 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 जोडेर के आउँछ भन्दाखेरि प्राइम कस्ट आउँछ। अनि त्यसपछि इन्डाइरेक्ट लेबर, यो भनेको के भन्दाखेरि ओभर हेड हो। अनि त्यस पछाडि डाइरेक्ट एक्सपेन्सेस र इन्डाइरेक्ट एक्सपेन्सेस हुन्छ। यिनै कुराहरू हुन्। अनि त्यस पछाडि अब के छ यहाँ भन्दाखेरि यो भनेको manufacturing, factories, administration, office, selling and distribution, यो सब अकाउन्टकै हो है। यदि अकाउन्टमा मजाले पढ्नुभएको छ भने बुझिहाल्नुहुन्छ। अब मेटेरियल भनेको के भन्दाखेरि it is the fact that the maximum part of the production cost near about 50 to 80% is cover by the material cost होइन। अफिसमा बढी धेरै चाहिने भनेको के भन्दाखेरि मेटेरियल चाहिन्छ। त्यो पछाडि लेबर कस्ट यो भनेको चाहिँ अल मेन पावर कस्ट होइन, जस्तै कि त्यहाँ लगाएको व्यक्तिहरूलाई दिने, जस्तै कि फाइनेन्सियल के अरे यो र प्रोडक्सन गर्दाखेरि वेजेस दिन्छ, सेलेरी दिन्छ, त्यसकै लागि त्यसलाई यहाँ लेबर कस्टमा एड गरिन्छ। अब एक्सपेन्सेस खर्चहरू विभिन्न खर्चहरू हुन्छ होइन, जस्तै कि डाइरेक्ट खर्च, इन्डाइरेक्ट खर्चहरू हुन्छ, जस्तै कि लेबरलाई दिने खर्चहरू, मेटेरियलमा आउने खर्चहरू, विभिन्न खर्चहरू हुन्छ। हो त्यति नै हो। अब त्यस पछाडि अब अर्को क्वेसन हेरौँ। Write the meaning of software in accounting, explain any three advantage of software system भनेको छ। अब यसको लागि चाहिँ हामीले के लेख्यौँ भन्दाखेरि accounting software is a fundamental application that allows an organization to manage the business financial transaction within the use of computer. अब यसको एडभान्टेज भनेको के भन्दाखेरि यसले चाहिँ एकुरेसी बढाउँछ, अनि त्यस पछाडि ह्युमन क्यालकुलेसनमा हुने मिस्टेकहरूलाई घटाउँछ। अनि त्यस पछाडि अरू के के छ भन्दाखेरि accounting solution automatically fundamental calculation and administration procedures which saves the cost होइन, समय बचायो, कस्ट बचायो। अनि त्यस पछाडि अरू के हुन्छ भन्दाखेरि फास्ट हुन्छ, छिटो हुन्छ, हाम्रो समयको बचत हुने भयो। अनि यसले के हुन्छ भन्दाखेरि due to the use of accounting software accounting jobs become faster, economical, easier, which decrease the cost of organization होइन। अलिक छिटो काम हुने भयो, छरितो काम हुने भयो, जसले गर्दाखेरि अर्गनाइजेसनको कस्ट बच्ने भयो। It provide security provide गर्छ। अब के अरे च्यातिने ओर्ने, पानीले बिगार्ने, मुसाले खाने हुने भएन, सिस्टमेटिक तरिकाले रेकर्ड हुने भयो होइन। अनि सो लास्टमा हेरौँ। अनि त्यस पछाडि के भन्दाखेरि so to improve the efficiency of accounting and to reduce the error, accounting software is most important in all business हो। यति नै हो थ्योरी भनेको। यति सबै पढ्नुभयो भने थ्योरीको सबै मार्क्सहरू कभर हुन्छ।